हेलो एभ्रिवान, यो चाहिँ हामीले आज के गरिरहेको छौँ, यस्तो चिसो मौसम पनि मुलाको अचार खान लाएर कहाँ जान लाग्यो, माथि जान लाग्यो क्या भनेर नसोच्नु होला होइन। हाम्रो घरमा चाहिँ
हामी तलै छौँ।
जाँगरिला जाँगरिला मान्छेहरू छौँ हाम्रो घरमा चाहिँ होइन। अनि यो चाहिँ अचारमा हाल्नको लागि यो के भन्छ आलस, मम्मी चाहिँ आलस हालेर गर्ने भन्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ कोरेसोमा कोरेर यसरी जाँगरिलो हाम्रो सासु आमाले चाहिँ होइन। सुजन, यतिको जाँगरिलो सासु आमा त म पनि डिजर्भ गर्छु भन्दै न तिमी।
हजुर।
ल है ल, अब मुलाको चाहिँ खै मम्मीलाई यस्तो चिसोमा पनि कति जाँगर चल्यो होइन, ल्याएर काटकुट गरेर यसरी सुकाउनु भएको छ होइन। अब घाम नलागे पनि यत्तिकै पनि यो पिसेर सुकाएर खान मिल्छ अरे होइन। तर मलाई चाहिँ एकदम सुकाएर कुरुङ कुरुङ बनाएर खाएको चाहिँ मनपर्छ होइन। अनि यहाँ चाहिँ पिसेर राख्नु भन्नुभएको छ, यो चाहिँ छुट्टै बनाउनु राख्यो, यो चाहिँ छुट्टै होइन। अनि कसले हो भने सोध्दै हुनुहुन्थ्यो कि काइन्सलाई कुन फर्मुला मिल्क खुवाउनुहुन्छ भनेर। यो चाहिँ एसएमएको फर्मुला मिल्क खुवाउँछ भनेर। इतना एक्सपेन्सिभ छ हो बाबा, गरिबै हुन्छ क्या हो छोरालाई खुवाउँदा खुवाउँदा होइन।
ल भाइ
के गर्नु, जति महँगो भए पनि खुवाउनै पर्यो है, तर के गर्नु।
त्यसरी
ल गाइज, हाम्रो आलसको चाहिँ पिठो फाइनली चाहिँ यहाँ पिसेर आइसकेको छ। मैले चाहिँ अब यो आलसको छोप चाहिँ कहिले पनि ट्राई गरेको छैन, अब फर्स्ट टाइम चाहिँ ट्राई गर्न लागिरहेको छौँ।
सानो कपाल
झनक्कै झरेछ आमा।
मसिनो भएछ त।
भएछ यतिको त।
सबैले कराउँदा कराउँदा अनि।
अझै खस्रोमा खै हाम्रो मिक्सर इतना एक्सपेन्सिभ मिक्सर लिएर आएको होइन, तर त्यति खासै मसिनो पिसिँदैन।
मसिनै भयो। म पिनेको दिनु पर्ने
यो हाम्रो चाहिँ मुलालाई चाहिँ यस कोरेसोमा मस्त लाएर कोर्नु भएको छ मम्मीले चाहिँ। तोरीको तेल हाल्छ नि भयो मम्मी।
हालेको।
हाम्रो मम्मी चाहिँ सेफ हुनुहुन्छ होइन, पुरै गाउँमा त ट्यालेन्ट हो हाम्रो मम्मी पनि, के के अचार होइन त सुधार सुनाइदेऊ त यसो मम्मीको कथा, मम्मीको तारिफ गरिदेऊ त।
हजुर। अस्ति भिडियोमै देखिहाल्नु भयो होला नि होइन? अस्ति भिडियोमा गाउँ जाँदा देखिहाल्नु भयो।
कस्तो मिठो मिठो अचार बनाउनुहुन्छ आमाले भनेर सुनाइरहेको थियो मम्मी सुजनले। खै हामीलाई त मम्मीले सुना खुवाउनु भएन भन्दा।
नलागेर खायो कि क्यालो
ए आमाले कस्तो मिठो मिठो अचार खै के के को अचार बनाउनुहुन्छ भन्दै सुनाइरहेको थियो सुजनले अस्ति।
अस्ति नै अङ्कलहरू जाँदा गाउँ जाँदाखेरि देखाउनु भएको थियो त आमाले काम गरेको।
गाई जब हाम्रो चाहिँ
साउन लाएर पुरै हरियो चुरा पनि ढल्काइसक्नु भयो होइन। हामीलाई चाहिँ खासै लागेको छैन भन्नु पर्ला है। खै हामीलाई चाहिँ के भयो है, छाङछुङ चुरा सुरा त्यस्तो केही लाउनु इन्ट्रेस्ट पनि लाग्दैन होइन। त्यही पनि अब सबले लगाएको देखेर चाहिँ
मलाई लागिसक्यो, अरू नलागेको।
मम्मीलाई चाहिँ साउन लागिसक्यो। अनि हामी चाहिँ होइन अब नजिकतिर हाम्रो चाहिँ साँच्ची भन्नुपर्दा नजिक चाहिँ यस्तो पसलहरू छैन कि धेरै। अनि अब फुत गएर यसो किनेर लाउनु नि यसो देख्दा पनि रहर लाग्थ्यो होला होइन। यतातिर अब नजिकतिर चुरा सुरा त्यस्तो
कसैले त्यति खासै लाग्दैन।
यो चाख त नुन लाग्ला, नुन लाग्ला।
खासै धेरै पनि छैन नि त, त्यही भएर पनि खासै रहर पनि लाग्दैन। अनि फेरि हामीलाई फेरि त्यति धेरै चुरा
चिसो नगरेको।
चिसो बाहिर चिसोतिर राख्नु लाग्यो क्या हो त दाजु?
सुराहरूमा इन्ट्रेस्ट पनि लाग्दैन।
हजुर।
चिसो हालेर राख्नु लाग्यो क्या हो?
ला चाख त।
कहाँ यो त अब राख्नु होला।
ए
ए बुझेँ मैले, चिसो कुरा गर्नु।
ल यहाँ चाख्ने व्यक्ति हुनुहुन्छ, चाख त लु
हुन्छ चाख हुन्छ
अचार भइसक्यो यो।
खोर्सानी धेर नलाएको।
भइसक्यो। अब के गर्नु। कसले हो भने एकजनाले चाहिँ सोध्दै हुनुहुन्थ्यो कि काइन्सलाई चाहिँ कुन चाहिँ मिल्क खुवाउने गर्नुभएको छ भनेर चाहिँ। काइन्सलाई चाहिँ हामीले एसएमएको, मैले चाहिँ फिडिङ छोडेबाट चाहिँ उसलाई चाहिँ एसएमएको खुवाउन थालेको छु है। साँच्ची भन्नुपर्दा बच्चाहरूलाई चाहिँ होइन अब छुटाएपछि एक हप्ता त यस्तो धेरै माया लाग्यो होइन, बिचरा खान पाएन भनेर यस्तो टेन्सन लागेर मम्मीले पनि अहिले किन छुटाएको भन्दै हुनुहुन्थ्यो होइन। मम्मीले कति वर्षसम्म खुवाउनु भएको थियो मम्मी?
म त जन्मेदेखिसम्म।
खै हत्यास लाग्छ म त, कहिले छुटाउनु कहिले छुटाउनु जस्तो हुन्थ्यो, यति धेरै गाह्रो हुने मलाई त इरिटेट लागेर आउँथ्यो खुवाउनलाई पनि होइन। तर साँच्ची भन्नुपर्दा दुध खान छोडेदेखि कायम चाहिँ खानेकुराहरू अरू खान थाल्यो नि होइन त्यति बेला।
अँ हो त।
बच्चाहरूलाई चाहिँ फिडिङ गराउनु थालेपछि चाहिँ अब दुधै खानु मात्रै वास्ता गर्ने, अनि खालि दुध दुध मात्रै गर्ने नि त, त्यसमै झुन्डेर बस्ने अनि अरू खानेकुरा नखाने। अनि अहिले उसले चाहिँ अब यो फिडिङ छुटाएदेखि चाहिँ अब बरु अरू खानेकुराहरू मजाले खान थालेको छ होइन। अनि उयो चाहिँ एक टाइम मात्रै खान्छ, त्यो पनि राति एक टाइम सुत्ने भन्दा सुतेपछि राति उसलाई भोक लाग्छ। अनि त्यसपछि अनि त्यही 12-1 बजे, 1 बजे 2 बजीतिर उठेर अनि खान्छ होइन। यति धेरै महँगो एक्सपेन्सिभ दुध खुवाइरहेको छौँ है, के गर्नु, खुवाउनै पऱ्यो बच्चालाई अब भनेर। अनि यो चाहिँ अब अस्ति नै पनि भनेको थिएँ मैले, यो चाहिँ पेडिस्योर पहिलाको सकेर फेरि लिएर आएको थियौँ, न महँगा छ भाइ। अनि त्यसपछि काइन्सको चाहिँ वेट एकदमै कम छ भन्नुभएको भएर चाहिँ हामीले चाहिँ मिल्कमा यो हालेर चाहिँ खुवाइरहेको छौँ, पेडिस्योर हालेर खुवाइराखेको छौँ काइन्सलाई चाहिँ। सो त्यही नै हो गाइज। अब माया त लाग्छ नि होइन, आफ्नो बच्चालाई खुवाउनु पाएको भए त हुन्थ्यो, 2 वर्षसम्म भने चाहिँ भएको थियो। तर ठिकै छ, अब म चाहिँ खुसी नै छु किनकि उसले चाहिँ फिडिङ छोडेपछि चाहिँ खानेकुराहरू मजाले खाइदिइराखेको छ। अनि त्यस्तो धेरै ऊ दुध खान त्यस्तो पनि खोजेको पनि छैन होइन।
एक हप्तासम्म चाहिँ अलिकति माया लागिरहेको थियो, तर ठिकै छ अहिले उसलाई चाहिँ सबै थोक राम्रै छ। खानेकुराहरू अरू अरू खानेकुराहरू चाहिँ मजाले दुध छोडेपछि अरू खानेकुराहरू मजाले खाइरहेको छ। मुस्किलले 3 वर्ष कट्यो अझै, अब कटाउनु छ बाबा जिन्दगी कसरी कटाउनु होला है।
के भन्नेलाई मुस्किलले मान्छे
आया गनगन गरेरै कट्ने भए जिन्दगी।
बुढेसकालसम्म साथ साथ हे भनेर रहनुपर्छ हुन्छ र। 3 वर्ष भयो।
यो तेल लाइटरले बालेर।
3 वर्ष अब
भन्दा गाइज म चाहिँ जस्ट जिस्केँ होइन, अब रमाइलोको साथै बित्यो होइन, किनकि अब दिदीबहिनी एउटै घरमा भएर
3 वर्षमा प्रगति जोस भइरहेछ, 3टा बालबच्चा भयो।
अब 3 वर्षमा, अब 3 वर्ष हो कि 4 वर्ष?
अब हाम्रो 3 वर्ष हुने थर्ड हो।
ए भर्खर 3 वर्ष हो, 3 वर्षमा 3टा बच्चा गुटुङटुङ। बाबा राम्रै प्रगति भएछ त है हाम्रो त।
हो त, त्यस्तै हो।
है यस्तै हो। अनि 3 वर्ष चाहिँ यत्तिकै खै बिहे गरे जस्तो पनि फिल भएन होइन, किनकि अब हामी आफ्नै घरको दिदीबहिनी एउटै ठाउँमा छौँ, अनि अब माइतको त्यस्तो धेरै फिल पनि हुँदैन, किनकि दिदीबहिनी सँगै छौँ नि त। अनि प्लस भाइ पनि बेला बेलामा आइदिन्छ होइन, त्यसपछि त के चाहियो होइन, माइती नै घर जस्तो भइसक्यो होइन। गुटुङटुङ सबजना दिदीभाइ बसेका छौँ, गनतन गरेका छौँ होइन। सो कतिजना चाहिँ भन्दै हुनुहुन्थ्यो कि होइन, एउटै घरमा आफ्नो दिदीबहिनी अनि भाइ कति रमाइलो भन्ने हुन्थ्यो होइन। तर साँच्ची भन्नुपर्दा अब त्यो माइती टाढा भएको भएर पनि दुःख चाहिँ लाग्दैन, किनकि माइती नै ओर्लेर घरमै सरेको छौँ होइन, त्यही भएर चाहिँ खासै दुःख चाहिँ लाग्दैन होइन, माइती जान पाएनौँ भनेर। अनि सँगै छौँ, त्यो भएको भएर चाहिँ अब यसरी रमाइलो भइरहेको छ। दियान्स, ए दियान्स,
आज कोहीसँग मानेको छैन,
हाम्रो दियान्सलाई चाहिँ होइन के भन्छ स्कुटर के अरे मस्किटोले टोकेर फेरि घाउै घाउ बनाइदिन्छ।
झगडा गरिरहेको छ आज। यस्तोमा यस्तोमा पुरै औ बुवा दुवर्षको सुताउँदा हो कि म भए त्यस्तो बेला नजर लगाइरहन्थेँ।
कायन्सको त्यस्तै हो।
अब बाउहरू नजर अब मोबाइलतिर अनि के गर्ने,
अनि त्यही हो गाइज, अब हाम्रो चाहिँ अब जस्ट 3 इयर्ससम्मै जम्मा 3 इयर्स पो हो, म त आश्चर्य भयो त यार।
3 वर्ष हो। सेकेन्ड एनिभर्सरी अस्ति मनायो नि त, म प्रेमी हुँदा सेकेन्ड एनिभर्सरी थियो। अनि अब बालबच्चा आयो, थर्ड भयो।
बाबा
अहिले बच्चा हो अहिले
के भयो सानो?
नुनु गर्छु रे अब दिइहाल्छु।
झोलुङ्गोमा सुताइदियो नि त। अबि म चाहिँ यति धेरै बिजोग भएर बसेको छु होइन, आज मुखसुख धोएँ होइन, सिरमहरू चाहिँ लगाएँ है, के लगाएको छुइनँ, फेस यस्तो पुरै बिरामी त नभनौँ होइन, अब यस्तै हो घर बस्दा होइन, यस्तो भएर बसिराखेको छु। सो आजको मौसम पनि एकदमै चिसो छ है, आजभोलि यति धेरै रेगुलर दिनकै पानी परेको परे परेको परे परेको परे नै छ है, दिनकै पानी परे परेको छ होइन, त्यही भएर सबलाई श्रावण लागिरहेछ होइन, हामीलाई चाहिँ त्यति धेरै लागेको छैन। साँच्ची भन्नुपर्दा बिहे गरेपछि हामी होइन त्यति धेरै श्रावण भनेर होइन के अरे पुरै मेहेन्दी सेन्दी लाउने, हरियो चुरा पोते लाउने त्यस्तो केही गरिएन होइन। हुन त बेबीहरूमै बिजी भएर पनि होला है, अनि त्यति धेरै हामीलाई चाहिँ फेरि त्यति धेरै इन्ट्रेस्ट पनि नलाग्ने कि अब हुन त मलाई बिहेभन्दा अगाडि पनि त्यति धेरै इन्ट्रेस्ट लाग्दैन थियो होइन, चुरा सुरा झालाङ छिलिङ बजाएर होइन लन्टङ लन्टै त्यो म्यारिड नभएको केटीहरू पनि हिँडिरहेको हुन्छ नि त होइन, मलाई चाहिँ त्यस्तो बिहे अगाडि पनि त्यस्तो इन्ट्रेस्ट त लाग्दैन थियो होइन, अनि बिहे गरेपछि पनि त्यति धेरै इन्ट्रेस्ट लाग्दैन त्यो पनि एकचोटि चाहिँ मजाले हरियो चुरा सुरा पोते मेहेन्दी लाएर होइन त्यो बेबीहरूले गर्दाखेरि बिजी भइन्छ होइन, बेबीले न पोते लाउनु दिन्छ, मेरो दुई तिनवटा पोते चुडाइसक्यो होइन, कतिजनाले पोते सोते लाउनु न म्यारिड भएपछि भन्नुहुन्छ कि होइन, बच्चाले चुडाइदिएर एउटा पोते नराखिदिनु, कतिवटा कति राम्रो राम्रो पोतेहरू चुडाइसक्यो नि त। त्यही भएर मैले आज चाहिँ ममलाई चुरा दिएको थियौँ हामीले, अनि त्यतिखेर यसो हेरेँ त बालाहरू रहेछ, अनि यसो ढल्काइदिउँ न त होइन बाला भए पनि भनेर, अनि यसो बाला लाएर बसेको छौँ आज चाहिँ। अब सिन्दुरको कुरा गर्नुहुन्छ भने चाहिँ होइन, खै सिन्दुरहरू त्यस्तो लाउनु यादै नहुने कि, अब घरमै बसेर पनि होला हुन चाहिँ काहीँ गइँदैन नि त, अनि घरमै बसिन्छ, अनि त्यहाँ सिन्दुर तिन्दुर लाउन यादै नहुने कि, वास्तै नहुने, त्यही भएर हो गाइज।
म चाहिँ पास्ता बनाउनु गएर चाहन्छु।
गाइज हामी चाहिँ कति पास्ता खान्छ भन्नुहुन्छ होला होइन, तर हाम्रो खालि प्रायः चाहिँ पास्ता खाएकै बेलामा भिडियो बनिराखेको हुन्छ, त्यही भएको भएर हो। फेरि घरमा बसेपछि खाजा पनि के खाने के खाने
फेरि कस्तो मिठो बनाउने कि मैले फेरि पास्ता।
हो, अनि फेरि खाजा नि के खाने के खाने के खाने हुन्छ कि, त्यही भएर पनि खाजा के बनाउनु के बनाउनु हुन्छ हामीलाई पनि। अनि अब छिटो मिठो पास्ता खायो बस्यो।
तर मिठो लाग्छ मलाई चाहिँ, किनकि अब आफूले बनाएको होइन, एकदमै खाइरहनु जस्तो लाग्छ नि त।
या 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 भन्नु नि गोलु, या या भन्थ्यो त। गोलु चाहिँ यहाँ छ, कायम चाहिँ बाहिर खेलेर बसिरहेको छ होइन। कसले हो करि अनि बाबुलाई चाहिँ कुन चाहिँ फर्मुला मिल्क खुवाउनुहुन्छ भनेर सोधिरहेको थियो कायन्सलाई।
हामीले चाहिँ यो एसएमए को फर्मुला मिल्क खुवाउँछ होइन, यति धेरै महँगो छ गाइस है। अनि त्यति बेला महँगो भए पनि आफ्नो छोराछोरीलाई चाहिँ खुवाउँ भन्ने नै हुँदो रहेछ कि। अनि अब के गर्नु। अनि फेरि एउटा कुरा चाहिँ मलाई के भन्नु मन लाग्यो भने है, अब त्यो फिडिङ छुट्याएपछि चाहिँ बच्चाहरूले चाहिँ अरू खानेकुराहरू पनि मजाले खाँदो रहेछ कि। अनि अरू कुराहरू खानेकुराहरू खाने किनकि फिडिङ गरेर चाहिँ 1 घन्टा त्यसमा भुलिन्छ।
त्यसमा भुलिरहन्थ्यो, खालि दुध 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 भुलिन्थ्यो नि त।
जतिखेर त्यही मात्रै गर्ने नि त, खानेकुराहरू नखाने होइन, खानेकुराहरू नखाने, बुबु बुबु गरेर दिमाग खान्थ्यो होइन। अहिले चाहिँ अनि राति मात्रै खान्छ, त्यो पनि एकचोटि राति उठेर 1-2 बजीतिर उठेर एकचोटि खान्छ, त्यति हो होइन। यति मलाई अब एक हप्तासम्म चाहिँ म आफूलाई कति नराम्रो फिल भइरहेको थियो कि है, उसलाई फिडिङ खुवाइनँ मैले भनेर होइन। तर मेरो धेरै कपाल कहाँबाट आयो फेसमा बाबा?
देख्न सक्नुहुन्छ हाम्रो गनगने छोरालाई चाहिँ मच्छरले टुमो चाहिँ टोकेर यति धेरै गरी बनाएको छ। खै है कति खायो त छोरोलाई? राम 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 राम, जताततै चाहिँ मच्छरले होला। यहाँनिर देख्न सक्नुहुन्छ रातामै बनाइसकेको रहेछ। तर पनि उहाँलाई चाहिँ गफ गर्न छोड्नु भएको छैन, उफ्रिन छोड्नु भएको छैन। ओइ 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 ए हाँची जाऊ हाँची जाऊ हाँची जाऊ हाँची जाऊ छोरो, कसरी खायो त? खोइ खोइ यता यता सबै मच्छरले खाएछ होइन। खासमा चाहिँ अब त्यो मलम हुँदो रहेछ नि त, नटोक्ने भन्ने मलम हुँदो रहेछ, त्यो पनि ल्याइदिएको दिव्याले लगाइदिन कि क्या हो? मम्मीले लगाइदिनु भएन छोरोलाई? लगाइदिनु भएन? छोरो लगाइदिनु भएन? लगाउनु भएन? हाँसेर बस्नुहोस्। हजुरलाई चाहिँ राम्रो मान्छेले टोकेर सकिसक्यो, हजुर चाहिँ हाँसेर बस्नुहोस्। खानु भएन? छोरो खट्टो खट्टो। अहै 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 टोकेर सकै नि छोरोलाई। के कसरी खायो त छोरो? राम्रो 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 राम्रो। मलाई चाहिँ खालि यसरी बस्नुपर्छ। हाम्रो छोरो चाहिँ हेर्दा हेर्दै छ। अब माम खाने दिन पनि आयो। माम खाने हो? माम खाने? होइन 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 होइन, खाने। चित्त दुःख चित्त दुःख चित्त दुःख, चित्त नदुखाउनुहोस्। हाँसेको कि रोको? हाँसेको कि रोको छोरो? हाँसेको कि रोको छोरो चाहिँ? ए छोरो कपाल चाहिँ कर्ली छ, बाबाको पनि कपाल कर्ली छैन, मामुको पनि कपाल कर्ली छैन, छोरोको कपाल कसरी कर्ली भयो? आइया आइया आइ ए रहेछ त्यहाँ को रहेछ? को रहेछ छोरो? को रहेछ? बाबा कति गोरो, छोरो कति कालो देखिएको। के हो यस्तो? के हो यस्तो? आउ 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 आउ। कति कालो छोरो, कति गोरे बाबा, के हो यस्तो? सकेछ नि छोरोलाई, छोरोलाई सबै। छोरोले कपाल तान्नुभयो। औ यता पनि खाएछ, यता पनि धेरै खाएछ। भएन, मम्मीलाई गाली गर्नु पर्यो। हस् हस् हस्। के हो गफाडी गफाडी? छोरोको कपाल चाहिँ पुरै कर्ली भएर यस्तो भइरहेछ। हेर्नु न कसरी मच्छरले टोकेछ यसलाई त।
अँ, यो यसैले टोक्छ बुढोले।
कालो मान्छे भएर नरम मान्छे भएर टोक्यो होला नि।
कलिलो मासु चिडिक चिडिक हात।
तपाईँलाई पनि रुगा लाग्यो क्या आमा?
लाग्यो त।
हाम्रो आमाहरू चाहिँ कोटी होममा गएर पुरै मन्त्र जप गर्नुहुन्छ होला, त्यही भएर चाहिँ चिसोमा।
नाच्नु पर्ने, नाच्नु पर्ने,
हजुर नाच्नुपर्ने। आज पनि जाने? हजुर ए आज पनि जाने?
जानुपर्ने।
ए आज दिनकै दिन बिराई बिराई चाहिँ गइरहनु भएको छ आमाहरू चाहिँ कोटी होममा। अनि यहाँनिर चाहिँ हल्का रुगा मोग्री पनि लागेछ। अब देख्न सक्नुहुन्छ आमा आउनुभयो। छोरोलाई भोक लाग्यो अरे है।
नानु नानु कहाँ छ बाबा? नानु नानु कहाँ छ? यहाँ छ? औ नानु, खै नानुलाई माया गरेर खै त नानु। आमै मेरो बच्चा,
केही छैन, केही छैन बच्चा।
मेरो छोरा, तिम्रै लागि भनेर त नानु लिएर आइदिँदैछु मैले होइन त, दाजुभाइकै लागि भनेर नानु लिएर आइदिँदैछु। यति धेरै माया गर्छु मेरो छोराले नानुलाई। ल सानो झरो मामु मामु बनाइरहेको छु, मामु बनाइरहेको छु। सो गाइज, आज चाहिँ होइन हाम्रो ट्विन्स कपाल घरमा के पाक्दैछ भनेर म देखाउनु गइरहेको छु होइन। ट्विन्स कपाल घरमा चाहिँ सधैँ मासु पाकेको मात्रै भ्लग हुन्थ्यो होइन। आज चाहिँ हामीले हड्डी बिनाको मासु बनाइराखेको छौँ गाइज। यहाँसम्म हामी दिदीबहिनीको किचन। प्रभु, यहाँ छ हाम्रो चाहिँ तरकारी होइन। सबलाई हाम्रो घरमा चाहिँ सबलाई कि मेरो हातको गुन्द्रुक एकदम मिठो लाग्ने भोकै न भन्दा दिदी, स्पेसली चाहिँ अब मेरो प्यारी बहिनीलाई मिठो लाग्छ होइन। आज गुन्द्रुक खाइदिउँ न त होइन, कति भयो गुन्द्रुक नखाएको, कति मासु खानु भनेर चाहिँ आज चाहिँ गुन्द्रुक पकाउनु गइरहेको छु होइन। दामी, साँच्ची भन्नुपर्दा होइन मासुसँग भन्दा नि बरु हरियो परियो साग सब्जीहरूसँग चाहिँ धेरै खाना रुच्छ कि हामीलाई चाहिँ होइन। बरु मासुसँग धेरै खाना खाइँदैन, तर हरियो परियो लरबर ग्रेभी तरकारी त्यस्तो त्यस्तो तरकारी भयो भने चाहिँ भात पनि धेरै खान मन लाग्छ है। त्यो भए त उयो
हामी चाहिँ भटमास, यो चाहिँ गाउँको भटमास हो होइन। यो चाहिँ हाम्रो बिहानको दाल, उब्रेको दाल भनौँ न अब त्यसलाई होइन।
पुरै भटमास हालेको
यो चाहिँ गाउँको भटमास, ए सरी
भटमास हुन्थ्यो
गुन्द्रुक हो। यो चाहिँ मैले पहाडी धोई पहाडी यसरी राखेको छु। कापीलाई चाहिँ गुन्द्रुक पखाल्न अल्छी लाग्छ अरे, मलाई चाहिँ जाँगर चल्छ, त्यही भएर चाहिँ
यति धेरै माटाउँछ है, पखाल्दा पखाल्दा म त वाक्क दिक्क हुन्छु कि साँच्ची भन्नु।
त्यो भएको भएर चाहिँ मैले गुन्द्रुक पखालेर रेडी पारेर राखेँ। कापीले चाहिँ अब यहाँ आलु भुट्नु भएको छ होइन। के अरे छिटो पकाएर लास्ट भोक लागिरहेछ आज, किनभने खाइएन भन्नु पर्यो हो। अनि साथीहरू रिग्रेट भइरहेको छ मलाई यो दालमा। यो दाल 200 रुपियाँ केजी किनेको कालो दाल हेर्नु न, 10 सिटी बरु लाउँदाखेरि खुट्टा के भन्छ खसी खुट्टा पऱ्यो प्याट त पाक्ला, तर यो दाल पाकेन है, के गर्नु। फिर्ता दिउँ भने पनि अब अप्ठ्यारो लाग्छ आफूलाई त, सोझो मान्छे पसल लगाएर फिर्ता दिन नि कस्तो कस्तो लाग्ने, के गर्नु है। सोझो भयो भने गाह्रो हुन्छ भन्थे साथीहरूले, हो रहेछ नि, के गर्नु र साथीभाइ।
जति जति पनि पाक्दैन हौ अल्छी लाग्छ।
त्यो हो, कापीले चाहिँ गुन्द्रुक मिठै बनाउँछ अरूले भन्दा होइन।
कस्तो मिठै हो फेरि, हात चाटी चाटी खान्छ मिठै।
अनि त्यो भएको भएर चाहिँ कापीले आज गुन्द्रुक बनाउनु लागिरहेको छु। खाम साथी हो आज चाहिँ यति सबै गुन्द्रुक हाल्ने?
अँ
त्यति चाहिहाल्यो।
अब कराईभरि चुर्लुम्म गएर झोल हाल्नु परिहाल्यो धेरै।
धेरै राम्रो त। ए भाइ के पारा हो तिम्रो चाहिँ? देख्न सक्नुहुन्छ घर फोहोर भन्नुहुन्छ, यसले सबै भाँडाकुँडाहरू छरपष्ट पारेर राखेको छ।
मिलाएर राखेँ झिक्ने फाल्ने पानी मैले खाएको पानी हो, कहिले खाएको पानी होला है, पानी खानै बिर्सिन्छु हौ छोरा,
सानी तैँले हो, मैले खाएन। सब त्यो के भन्छ गुन्डा जस्तो पुरै सब सामान फाल्दै फाल्दै गएको थियो त।
वाक्क लाउँछ हौ काहीँ चाहिँ सामान फाल्ने, फाले फाले गरेर हैरान लाउँछ है।
अब त्यही नै हो, अब हजुरहरूलाई चाहिँ गुन्द्रुक कतिको मनपर्छ होइन। मलाई चाहिँ मिठो लाग्छ कहिलेकाहीँ चिसो मौसममा चाहिँ, चिसो यो मौसममा चाहिँ गुन्द्रुक खान मनपर्छ।
फाइनली हाम्रो गुन्द्रुक चाहिँ पाकिसकेको छ होइन, हेर्दै खाउँ खाउँ भएको छ हाम्रो गुन्द्रुक चाहिँ है। कतिखेर भात खाऊँ जस्तो भइसक्यो, भात पनि पाकिसकेको छ, यता गुन्द्रुक पनि पाकिसक्यो लगभग।
Subscribe now and press the bell icon. Never miss an update.